एक कोस गए लै गेलै दुई कोस पंथ परिये गेलै साँझ।
पश्चिममा कोशी राजमार्ग अनि पूर्वमा बुढी खोला। सडक सञ्जाल, विद्युत लगायत पूर्वाधारहरू पुगेको तथा कृषि अनि मजदुरी गर्ने मानिसहरूको बाहुल्य रहेको इटहरी वडा नम्बर 10 हो यो। पूर्वकै व्यापारिक तथा बसोबासको नगरी इटहरीको 20 वटा वडामध्ये कृषि, पशुपालन, पर्यावरण, उद्योग तथा व्यापारको हिसाबले यो वडा समृद्ध छ। निर्वाचित जनप्रतिनिधिहरूको कार्यकुशलता, सुझबुझ अनि कर्मचारीहरूको मेहनत र वडावासीहरूको सकारात्मक सहयोगले यो वडा विकासको गतिमा अघि बढेको छ। 3.32 वर्ग किलोमिटर क्षेत्रफलको यो वडामा 1100 बढी घरधुरी छन् भने झण्डै 5000 मानिस बसोबास गर्छन्। वडामा आधा जनसंख्या तराईका आदिवासीहरूको छ। धेरै मानिसहरू कृषि तथा ज्याला मजदुरी गर्छन्। इटहरीको मुख्य चोकबाट 1 किलोमिटर दूरीमा रहेको यो वडा विकास र बसोबासको दृष्टिले असाध्य सम्भावना बोकेको वडा हो। यो वडामा अझै पनि पर्याप्त विकास पुग्न सकेको छैन। तथापि विगत केही वर्ष यता सडक पूर्वाधारमा फड्को मार्न सफल भएको छ। कृषकको लागि सामग्री ढुवानी गर्न होस् या मजदुरी गर्नेहरूलाई आवत जावत गर्ने सुविधाको लागि होस्, सडक सञ्जालले निकै सहयोग गरेको छ।
बाटो एकदम राम्रो लाग्छ, विकास पनि राम्रो लाग्छ। राम्रो सहर हुन्छ नि त, बजार एकदम रोड पिच राम्रो लडेर हुन्छ।
पहिले एकदम साँघ्रो न साँघ्रो थियो बाटो, साह्रै दुःख थियो। हिँड्नुलाई एकदम हिलै हिलो, खाल्टोहरू थियो, त्यसको पुरपार गरेर राम्रो बाटो बनाइदियो। त्यो पिच दिँदा राम्रो हुन्छ।
कृषिको लागि सिँचाइ लगायत आवश्यक पूर्वाधारहरूको निर्माणमा वडाले पनि ध्यान दिएको छ। आवश्यक तालिम, परामर्श तथा बिउ बिजन उपलब्ध गराइएको छ। अन्य क्षमता विकास हुने तालिम तथा कार्यक्रमहरू पनि गरिरहेको छ। समग्र जनप्रतिनिधिहरू आएपछि वडाको विकासले गति लिएको छ। कालोपत्रे सडक नै नभएको वडामा 5 किलोमिटर सडक कालोपत्रे भएको छ। धुलो र हिलोमुक्त सडकहरू छन्। ठाउँ ठाउँमा पुल, कलभर्ट र नालाहरू बनेका छन्। वडावासीहरू वडाको विकासबाट खुसी छन्। तर निकै धेरै सम्भावना भएर पनि उपमहानगरपालिकाले ध्यान दिन नसकेको गुनासो वडावासीहरूको छ।
अब विकास गर्दाखेरि पहिला पिछडिएको ठाउँबाट गर्ने भन्ने जुन सरकारको नीति अन्तर्गत चाहिँ हाम्रो वडामा चाहिँ नगरपालिकाबाट त्यो बजेट विनियोजनमा चाहिँ त्यो परेको देखिएन। त्यो चाहिँ अलिक हामीलाई दुःख छ। किनभने अब जस्तै इटहरीको अरू वडाहरूमा तपाईँको करोड, 1.5 करोड, कहीँ कहीँ 2 करोड पनि त्यहाँ परेको छ भने हाम्रो 10 नम्बर वडामा अब त्यो 60-70 लाखभन्दा बढी बजेट विनियोजन भएको छैन। विनियोजन भएको बजेट 60%लाई हामीले 40% चाहिँ जनताबाट चाहिँ कलेक्सन गरेर पनि त्यो गर्ने कामहरू हामीले ठाउँ ठाउँ गरिरहेका छौँ। जुन वडामा जब चाहिँ तपाईँको प्रविधिहरू छ, सबै कुरोहरू छ भने फेरि यही कामलाई चाहिँ दोबारा लिएर नगरपालिकामा जानुपर्ने यो दोहोरो झिन्झट चाहिँ, यो झिन्झट चाहिँ नगरपालिकाबाट मुक्त होस् भन्न चाहन्छु म चाहिँ। किनभने अब घर घरमा सिंहदरबार भनेर जनतालाई महसुस गराउनु पर्यो नि। अब जनताले हिजो एक ठाउँमा नगरमा एक ठाउँमा गर्दा हुन्थ्यो भने आज त दुई तिन ठाउँ कुद्नुपर्ने भयो। पार्टी नहेरिकन नगरको समुन्नत र समग्रमा विकास हेर्ने हो भने मलाई चाहिँ के लाग्छ भने यो जति पनि नगरभरि जो साथीहरू पहिलो प्रतिनिधिको रूपमा जो साथीहरू आउनुभयो अनि साह्रै नै अब गर्नै नसक्ने आफ्नो क्षमतै क्यापेसिटी नभएको साथीहरूलाई त अब के भन्नु छैन, तर काम गरिरहेको साथीहरूलाई चाहिँ भरिसके। म आह्वान गर्छु सम्पूर्ण साथीहरूलाई, यो साथीहरूलाई फेरि एकपल्ट स्थापित गरेर लैजाउँ।
3 किलोमिटर जति बुढी खोला यो वडाको पूर्वी सिमानामा पर्छ, जसले बेला बेलामा डुबान र कटान गर्ने गरेको छ। यस्तै वडाको पश्चिममा ट्याङ्ग्रा खोला पनि पर्छ। यो खोलाले पनि वर्षामा बाढी रूपी विपद ल्याउँछ। यी खोलाहरूलाई नियन्त्रण गर्न व्यवस्थित रूपले योजना बनाउनु पर्ने आवश्यकता छ।
बाटोले गर्दाखेरि यहाँ जग्गा जमिनको भाउ पनि चेन्ज भयो। अब अलिकता अब हाम्रो यहाँ फिल्ड छ एउटा होइन, यो फिल्डमा डाइरेक्ट यो खोला चाहिँ अलिकता डाइरेक्ट हान्ने खालको आएको छ। तपाईँको यो बर्खा सिजनमा चाहिँ यो खोलालाई बगाउने खालको अवस्था हुन्छ। र रोकथामको लागि तटबन्धनहरू यसो अलिकति ढुङ्गाको बाँधहरू आइदियो भने कतैबाट सजिलो सहज हुने थियो भन्ने खालको मलाई लाग्छ।
धार्मिक तथा सांस्कृतिक रूपमा पनि यो वडा समृद्ध छ। रामजानकी मन्दिर आकर्षणको रूपमा रहेको छ। यसबाहेक थारू समुदायको बाहुल्य भएकाले टोलै पछि ग्रामथानहरू छन्। यहाँ मस्जिद र चर्चहरू समेत छन्। वडा कार्यालयले पनि वडामा हुने विभिन्न सांस्कृतिक धार्मिक गतिविधिहरूका साथै मन्दिर, सामुदायिक भवनहरूको विकासको लागि सहयोग गरेको छ। शिक्षा तथा बालबालिकाको क्षेत्रमा प्रशस्तै काम भएका छन्। दुईवटा सामुदायिक विद्यालय र केही निजी स्कुलहरूमा विद्यार्थीहरूलाई सुलभ तरिकाले शिक्षा आर्जन गर्न वडा कार्यालयले सहजीकरण गरिदिएको छ। विद्यालयहरूलाई भौतिक निर्माणदेखि शिक्षक व्यवस्थापनको लागि समेत सहयोग गरिरहेको छ। तर सरकारले शिक्षक नदिँदा समस्या देखिएको छ।
आधारभूत विद्यालयमा अहिले इङ्ग्लिस मिडियम पढाउनको लागि 2 वर्षदेखि हामी धेरै सङ्घर्ष गरिरहेछौँ। नगर शिक्षा शाखाले सामुदायिक विद्यालयहरूलाई मास्टरहरू भने बमोजिम उपलब्ध गराउनु पाउनु भएको छ। तपाईँ ज्ञानोदय आधारभूत र मनमोहन आधारभूतमा मास्टर नभएर तपाईँको कम्प्युटर लगभग 15वटा खाली छ। त्यो 15वटामा तपाईँको 2टा मात्रै कम्प्युटर मास्टर दिएको भए अब यहाँको विद्यार्थीहरू निजी विद्यालय विद्यार्थीहरूभन्दा कम हुने थिएन। करारमा अस्थायीमा छन चाहिँ अब साउनभन्दा अगाडि 6 महिनाको लागि तपाईँको नगरले दिनुभएको थियो। अहिलेसम्म अब त्यो म्याद त सकियो र पनि हामीले जसोतसो गरेर अहिलेसम्म हामी राखिरहेको छौँ त्यो मास्टरहरू।
बालबालिकाहरूको शिक्षा मात्र होइन, बाल अधिकारभित्र पर्ने विकासको हकलाई समेत विभिन्न कार्यक्रमबाट सुनिश्चित गरिएको छ। मुसहर समुदायका बालबालिकाहरूलाई भने विशेष ध्यान दिनुपर्ने देखिन्छ। उनीहरूमा विद्यालय जाने क्रम निकै कम छ भने बचतको ज्ञान पनि कम छ। वडावासीलाई सहज स्वास्थ्य सेवा पहुँचको लागि व्यवस्थित कामहरू भएका छन्। स्वास्थ्य कार्यालय भवनको निर्माण लगभग सकिएको छ। बेला बेलामा स्वास्थ्य शिविरहरूको आयोजना गर्ने गरिएको छ। वृक्षारोपणलाई पनि विकास निर्माण सँगसँगै लगिएको छ। यस्तै वडाले महिलाहरूलाई क्षमतावान बनाउन, सिप सिकाउन र हिंसा विरुद्ध बोल्न सक्ने बनाउन विभिन्न कार्यक्रमहरू गरेको छ। वडामा उत्पन्न विवादहरूलाई वडामै मिलाउन मेलमिलाप समितिले प्रभावकारी काम गरेको छ। पहिला त वडावासीलाई मेलमिलापबारे बुझाउनै पनि समस्या थियो।
मेलमिलापमा चाहिँ हरेक समस्या आइपर्ने क्या हामीलाई। एकतर्फले हामी त्यो गर्दा अलिकति जनताहरूसँग नजिकिने अवस्था पनि एक किसिमले टाढिने जस्तो अवस्था पनि हल्का आइपर्यो क्या। अब मिलाउँदा मिलाउँदा कुनै बेला त झगडै होला, एकदम दुईजनाकै फाइट पर्ला जस्तो अवस्था पनि आउँछ क्या त्यतिखेर चाहिँ त्यहाँनिर। त्यस्तो अवस्थालाई पनि हामीले झेलेर सम्झाइ बुझाइ समाधान गरेर गऱ्यौँ। महिला सचेतना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र महिलाहरूलाई चाहिँ हामीले जम्मा गरेर त्यहाँ महिलाहरूलाई जनचेतना फैलाउने कार्यक्रमहरू गऱ्यौँ। त्यस पछाडि हामीले मजदुर महिलाहरूका लागि पनि सम्बन्धित उद्योग क्षेत्रमा गएर गऱ्यौँ। अब जस्तो दलित महिलाहरूको लागि, पिछडा वर्गको लागि चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। र अब त्यस पछाडि महिलाको सिपमूलक कार्यक्रम, महिला सिपमूलक कार्यक्रम पनि हामीले पहिलो साल गऱ्यौँ। दोस्रो साल दुई त यो के अरे कोभिड-19 ले गर्दाखेरि 2 वर्ष चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न चाहिँ अति गाह्रो हामीलाई।
इटहरी चोकबाट निकै नजिक रहेर पनि त्यति आकर्षणमा नपरेको यो वडालाई बसोबासयुक्त वडा बनाउनका लागि यहाँ ठूला आयोजनाहरू समेत सञ्चालन गर्नुपर्ने आवश्यकता छ। इटहरी चोक नजिकै जग्गा खोज्नेहरूको लागि यो वडा राम्रो विकल्प बन्न सक्छ। वडासँग प्रशस्त खाली जग्गाहरू समेत रहेको छ। 2 बिघा ऐलानी जग्गामा बहुजातीय संग्रहालय बन्दैछ। यस्तै खाली जग्गामा अहिले इटहरीभरिकै फोहोर फाल्नको लागि ल्यान्डफिल्ड साइट निर्माणाधीन छ। यो स्थानमा निकट भविष्यमै बायोग्यास उत्पादन गर्नुका साथै फोहोरलाई प्रशोधन गर्ने काम सुरु हुनेछ।
इटहरी उपमहानगरपालिकामा 10 र 11 को यसो विचार गर्दा ऐलानी जग्गा यहाँ लगभग 22 बिघा छ। अनि 22 बिघामा हाम्रो लगभग यो डम्पिङ साइट लगभग 1 बिघामा हामीले नगरपालिकालाई भनौँ न 20 वर्षको लागि लिजमा दिएको रहेछौँ। विषय वडाबाट विभिन्न किसिमका फोहोरहरू त्यहाँ फ्यालिन्छ। जस्तै अब कुहेको जुन वस्तुहरू छ त्यो छुट्टै राखेर त्यसलाई व्यवस्थित गर्नुपर्छ। नकुहेको जस्तै प्लास्टिकहरूलाई प्रशोधन गरेर सदुपयोग गरौँ भने त्यहाँ फोहोर हुँदैन। बहुजातीय सङ्ग्रहालय बन्दाखेरि यहाँका मान्छेहरूले रोजगार पाउँछन्। यहाँको जस्तै जग्गा जमिनहरूको पनि अटोमेटिक मूल्याङ्कन बढ्ने भयो। जस्तै अब व्यवसाय गरेर जुन जुन चौधरीहरूको एउटा हुन्छ बगिया भका, त्यो सानोतिनो व्यापार गरेर उनीहरू आफ्नो जीवन यापन गर्न सकिन्छ। र हामी जस्तै कनियम घुम्न जाँदाखेरि हामी त्यहाँ विभिन्न जात जातिको जस्तै तामाङ, राई, लिम्बूको वेशभूषाहरू भाँडामा लगाएर हामी सेल्फी खिच्छौँ। र यहाँ पनि हामीले चौधरी जातको जस्तै आँचरा खर्की हामी भाँडामा दिएर व्यापार व्यवसाय गर्न सक्छौँ।
वडाको कुना कुनामा विद्युत पुगेको छ। खानेपानीको पाइपलाइन समेत विस्तार हुने क्रममा छ। वडालाई विकासको गतिमा अघि बढाउन र समस्याहरू समाधान गर्न यहाँका मेहनती र इमान्दार कर्मचारीहरू समेत लागि परेका छन्। सेवाग्राहीहरूलाई छिटो छरितो सेवा दिने गरी प्रणाली विकास गरेका छन्।
जस्तो कोही सेवाग्राही आउनुभयो, उहाँको डकुमेन्ट पुरा छ भने उहाँलाई हामी आधी घन्टाभित्रमा सबै काम सकाएर पठाउँछौँ। यदि ल्याउनु भएन भने पनि पहिलेको रेकर्ड हेरेर खोजेर पठाइदिन्छौँ। यो कोठा घुमाउने, अर्को कोठा घुमाउने, अर्को कोठा घुमाउने छैन। र हाम्रो यहाँ कर्मचारीहरू पनि एउटा मात्रै काम सिकेको कोही हुनुहुन्न, सबै पर्फेक्ट हुनुहुन्छ। कर काट्न पनि पर्फेक्ट हुनुहुन्छ, सिफारिस गर्न नि पर्फेक्ट हुनुहुन्छ। त्यो भएको हुनाले एकजना बिदा बस्दा नि अर्को साथीले गर्नुहुन्छ कि, अनि जनताले आउने फर्किने दुःख पाउने त्यस्तो हुँदैन। वडाको आफ्नो एउटा भवन भइदिएको भए राम्रो हुन्थ्यो। अर्को साल बनाउने कुरा छ, त्यो राम्रो पक्ष हो। जनप्रतिनिधिज्यूहरूको त एकदमै राम्रो मेल छ। योजनाको काममा पनि उहाँहरूले 100मा पनि 100 भन्दा बढी पनि काम गर्नुभएको छ। अब कृषि क्षेत्रमा चाहिँ पर्याप्त बजेटहरू छुट्याउन सक्यो र त्यसलाई राम्ररी डेभलप गर्न सक्यो भने चाहिँ एकदमै राम्रो छ वडाको भविष्य।
विभिन्न जातजाति तथा भाषा धर्मका मानिसहरू बसे पनि वडावासीहरूबीच अटुट एकता कायम छ। स्थानीयले सडक निर्माणदेखि यहाँको अन्य भौतिक पूर्वाधार निर्माण कार्यमा सक्दो सहयोग गरेका छन्। कृषिमा आधारित यहाँका स्थानीयहरूमा आम्दानीको कमी हुँदा सोचे जस्तो जनसहभागिता उठ्न सकेको छैन। त्यसैले सीमित स्रोतका बीचमा अझै धेरै सहयोगको आवश्यकता छ।
साबिक खनाड गाविस वार्ड नम्बर 1, 2, 3 लाई अहिले 10 नम्बर जुन बनाएको छ त्यो धेरै नै पिछडिएको गाउँ थियो। सहर नजिकै हुँदा पनि बाटोघाटो एकदम जीर्ण, उच्च स्तरीय ग्राभेलहरू पनि थिएन, कालोपत्रेको त नामै नलिउँ। अनि बाटो साँघुरो, सुकुम्बासीहरूले घेरिएको। सर्वप्रथम त हामीले पूर्वाधारको विकास गर्ने क्रममा ती बाटोहरूलाई नै प्राथमिकता दियौँ। सुकुम्बासीहरूको समस्या जस्तो कि बाह्य सुकुम्बासी हाम्रो गाउँबाट केन्द्रित नभइकन खोला छेउमा आएर बसेको थियो। ठुलो बाढी आउँदा ती सुकुम्बासी एरियामा बुढी खोला छेउमा धेरै नै क्षति गरेको थियो। त्यसको तटबन्धको केही मात्रामा जुन मात्रामा हुनुपर्ने थियो त्यो अहिलेसम्म भएको छैन। पिछडिएको हिसाबले बजेट दिनुपर्ने त्यो नगरपालिकाले त दिएको छैन। कालोपत्रे नभएको ठाउँमा 5.5 किलोमिटर 5 वर्षमा अलिक सन्तोषजनकै छ, तर जति अरू वार्डको तुलनामा बजेटको तुलनामा हामीले पाएनौँ त्यो चाहिँ दुःख लाग्दछ। यदि बजेट भएको भए हामीले अझै बढी गर्न सक्थ्यौँ। जस्तो कि हामीसँग ऐलानी प्रति जग्गाहरू प्रशस्त मात्रामा छन्। नेपाल सरकारलाई चाहिने त्यो संरचनाहरू निर्माण गर्न ठुल्ठुला योजनाहरू यदि हामीले त्यो प्रोजेक्टहरू ल्याएर त्यस ठाउँमा स्थापना गर्न सकियो भने बजार केन्द्रित भएर पनि हामी यतातिर बजारभन्दा बाहिर अर्को बजारको रूपमा, नयाँ बजारको रूपमा हामी 10 नम्बरलाई विकास गर्न सक्छौँ। यस इटहरी उपमहानगरपालिका वडा नम्बर 10 का सम्पूर्ण वडावासी, बुद्धिजीवी, शिक्षक, मजदुरहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले जुन किसिमको योजनाहरू बनायौँ त्यो योजनामा हामीलाई पोजिटिभली सहयोग गर्नुहुने सम्पूर्ण वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु।
इटहरी बजारदेखि 1 किलोमिटर मात्र दूरीमा पर्ने वडा नम्बर 10 मा जनप्रतिनिधि आएपछि चौतर्फी विकास भएको छ। अझै धेरै विकास हुनको लागि यो ठाउँलाई इटहरी उपमहानगरपालिका तथा प्रदेश र संघीय सरकारको विशेष सहयोग आवश्यक छ। डुबान नियन्त्रण, ल्यान्डफिल साइटको व्यवस्थापन तथा सहरीकरणको व्यवस्थित योजना र ठूला योजनाहरू सञ्चालनमा ध्यान दिन सके वडा र वडावासीको विकासले तीव्रता पाउने निश्चित छ।
हारी पछे भर से एलै पानी पाथर